आज पूर्ण चङ्गाईलाई विश्वास नगर्नु पनि पवित्र आत्माको निन्दा गर्नु है मित्रहरू, विश्वासी मित्रहरू। पुरै रोगहरू, सबै रोगहरू निको हुँदैन भन्नु पनि पवित्र आत्माको निन्दा है प्रभु येशूलाई विश्वास गर्ने विश्वासी मित्रहरू। किनभने मुखले चाहिँ प्रभुमा सबै कुरा सम्भव छ भन्ने, अनि क्यान्सर निको हुँदैन औषधि खानुपर्छ, प्रेसर निको हुँदैन औषधि खानुपर्छ है, सुगर निको हुँदैन औषधि खानुपर्छ, अनि हरेक बिरामीको लागि चाहिँ है औषधि र अस्पताल किन बनिएको त भन्दै हुनुहुन्छ नि, पवित्र आत्माको निन्दा गर्दै हुनुहुन्छ मित्रहरू। यहाँनिर वचनमा भनिएको छ है, चङ्गाई, पूर्ण चङ्गाई चाहिँ भनेको पवित्र आत्माको वरदान हो है। रोगहरू निको पार्ने वरदान भनेको चाहिँ पवित्र आत्माको वरदान हो। 1 कोरिन्थी 12 मा हामीले हेऱ्यौँ भने यहाँनिर 1 कोरिन्थी 12 को 9 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिइएका छन्। रोग निको पार्ने वरदानहरू चाहिँ पवित्र आत्माबाट आउँछ है। अनि सबै रोग चाहिँ निको हुँदैन भनेर चाहिँ विरोध गर्नु, निन्दा गर्नु भनेको चाहिँ यो चाहिँ पवित्र आत्माको विरुद्धमा बोल्नु, पवित्र आत्माको निन्दा गर्नु हो है। हामीले भजन सङ्ग्रह 103 को 3 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखेको पाइन्छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ है। अनि यहाँनिर वचनमा भनेको छ, जसले चाहिँ तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, सबै तेरा रोगहरू निको पार्नुहुन्छ। परमेश्वरले, सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रिस्टले चाहिँ सबै रोग सयमा सय एउटै पनि बाँकी नपारिकन निको पार्नुहुन्छ। तर त्यसको लागि तपाईँ हामीले विश्वास गर्नु आवश्यकता पर्छ है। प्रार्थना त गरेकै छु त, प्रार्थना गरेको निकै हुँदैन, तर विश्वास गर्नुपर्छ वचनलाई निको हुनको लागि वचनलाई चाहिँ अनि प्रभु येशूलाई चाहिँ पूर्ण विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया। हामीले मत्ती 8 अध्यायको 16 र 17 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यसै 17 पदमा यसै अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आमेन है। यहाँ जब प्रभु येशूकोमा जति पनि रोगी बिरामीहरू लान्थे, मान्छेहरूले जान्थे, सबैजना रोगी बिरामीहरू चाहिँ निको हुन्थ्यो है। प्रभुले एउटै पनि बाँकी नराखिकन पठाउनुहुन्थ्यो। अनि है 17 पदमा भनेछ, यसै अगमवक्ताले जुन भविष्यवाणी गरेको थियो त्यो वचन पुरा हुनलाई चाहिँ यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। हालेलुया। अनि आज विश्वासी मित्रहरू चाहिँ येशूमा चाहिँ यो रोग निको हुन्छ, क्यान्सर त कहाँ हुन्छ र निको, सुगर त कहाँ हुन्छ र, प्रेसर त कहाँ हुन्छ र। तर मित्र विश्वास गरेर आउनुहोस्, प्रभुले निको पार्नुहुन्छ। निको पार्ने अधिकार तपाईँ र मलाई दिनुभएको छ प्रभुले। शङ्का नगरिकन, परीक्षा नगरिकन विश्वास गरेर आउनुहोस्, मसँग भेटाउनुहोस्। त्यस्तो बिरामी निको हुन्छ कि हुँदैन, प्रभुले कसरी काम गर्नुहुन्छ मैले गर्ने होइन, तर सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रिस्टको आत्मा, पवित्र आत्मा परमेश्वरले निको पार्नुहुन्छ। हालेलुया। अब मत्ती 10 को 1 पदमा हेरौँ, यहाँनिर भन्नुहुन्छ आफ्नो 12 चेलाहरूलाई बोलाएर चाहिँ येशू प्रभुले भन्दै हुन्छ है, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। येशू प्रभुले चाहिँ आफ्नो 12 चेलाहरूलाई बोलाएर हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार दिनुभएको छ। तपाईँ र मलाई आज दिनुभएको छ। त्यो अधिकार चाहिँ तपाईँ र मैले प्रयोग गर्नुपर्छ। हामी चाहिँ रोग बिरामी निको पार्ने अधिकार पाएको व्यक्ति हो है। यत्रो पुरै अधिकार दिँदा पनि हामी चाहिँ रोग बिरामी निको हुँदैन भन्छौँ भने चाहिँ पवित्र आत्माको निन्दा गर्दैछौँ है मित्रहरू। अब यहाँनिर मत्ती 10 को 8 पदमा यसरी लेखेको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। आमेन। यहाँ चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ सबै किसिमको रोग बिरामी निको पार्ने अधिकार दिनुभयो र विश्वास गर्नेहरूलाई चाहिँ के भन्नुभयो त, मरेकोहरूलाई पनि जीवित पार, मरेकोहरूलाई जीवित पार्ने अधिकार दिनुभएको छ। हालेलुया, प्रभु येशूको जय होस्। हालेलुया। आज वचनलाई कसरी बुझ्दै हुनुहुन्छ अनि वचनलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ मित्रहरू है। प्रभु येशूमा सबै कुरा सम्भव छ।
मर्कुस 10:27 पदमा येशू प्रभुले भन्नुभयो, येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। आमेन, हालेलुया। प्रभु येशू ख्रीष्टको लागि चाहिँ सबै कुरा सम्भव छ। मरेको लाजरसलाई चौथो दिनमा जीवित पार्नुभयो। जब मानिसहरूले सोच्न सकेको थिएन कि त्यतिखेर चाहिँ लास चाहिँ चिनोले है गनाएर कुहिएर डुङडुङ गनाउने भइसक्यो होला, तर प्रभुले 4 दिनको लाजरसलाई चौथो दिनमा जीवित पार्नुभयो। अनि प्रभु येशू ख्रीष्ट आफै मर्नुभयो, तेस्रो दिनसम्म पृथ्वीको गर्भमा रहनुभयो, तेस्रो दिनपछि फेरि जीवित हुनुभयो, 40 दिनसम्म चेलाकर्ममा देखा पर्नुभयो र 40 दिनपछि जीवितै स्वर्ग उचालिनुभयो। हाम्रो परमेश्वर चाहिँ अरू जस्तो मरेको मरेको हुनु भएन। हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। हिजो पनि काम गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ र भोलि पनि गर्नुहुन्छ। अनन्तसम्म उहाँले काम गरि नै राख्नुहुनेछ। उहाँले अचम्मको चिन्ह र चमत्कार देखाउनुहुन्छ। उहाँले अचम्म अचम्मको कामहरू गर्नुहुन्छ। अनि यहाँनिर हामीले लुका 10:19 पदमा हामीले हेऱ्यौँ भने यहाँ पनि हेर्न पाइन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन, प्रभुले भन्नुभएको छ है। अनि सर्प र बिच्छीहरू कुल्चने अधिकार, शत्रुको सारा शक्तिमाथि अधिकार दिनुभएको छ हामीलाई। दुष्टको सारा शक्तिमाथि, दियाबलसको सारा शक्तिमाथि अधिकार दिनुभएको छ। कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भन्नुहुन्छ है। यदि मेरो बुवा जीवित हुनुहुन्छ भने नि, मेरो बुवासँग चाहिँ नि मृत्यु र पातालको साँचो छ भने नि म कुनै पनि रोग बिरामीदेखि डराउनु पर्ने जरुरी छैन। मेरो बुवालाई मैले पुकार्दाखेरि चाहिँ मेरो रोग बिरामी निको हुन्छ, मेरो बुवाले निको बनाउनुहुन्छ, मद्वारा बनाउनुहुन्छ। यो विश्वास चाहिँ तपाईँ र ममा हुनुपर्छ। हालेलुया। आज परमेश्वरको प्रभु येशूको चङ्गाइमाथि शङ्का गर्दै हुनुहुन्छ भने है, कुनै पनि रोग बिरामी निको हुन्छ कुनै हुँदैन भनेर शङ्का गर्दै हुनुहुन्छ भने पवित्र आत्माको निन्दा गर्दैछ हुनुहुन्छ मित्रहरू। तपाईँहरू पवित्र आत्माको विरुद्धमा बोल्दै हुनुहुन्छ। पवित्र आत्माको विरुद्धमा बोल्नेलाई चाहिँ यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। अनि प्रभु येशूले भन्नुहुन्छ है, यूहन्ना 14:12 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुँदा अन्धाहरूको आँखा खोलिदिनु भयो, लङ्गडालाई खुट्टा दिनुभयो, लाटोहरूलाई बोल्ने बनाउनु भयो, बहिरोहरूलाई सुन्ने बनाउनु भयो, प्यारालाइसिसलाई निकाल्नुभयो, पक्षघातीलाई निको पार्नुभयो, भूतहरूलाई निको पार्नुभयो, यहाँसम्म कि मरेको मानिसहरूलाई जीवित पार्नुभयो। उहाँले अचम्मको चिन्ह चमत्कार, पानीलाई दाखरसमा बदलिदिनु भयो है। अचम्म अचम्मको चिन्ह चमत्कार, माछाको मुखबाट पैसा निकाल्नुभयो, अचम्मको चिन्ह चमत्कार गर्नुभयो। अनि यो काम चाहिँ आफ्नो 12 चेलाहरूलाई दिएर जानुभयो। 12 चेला भनेको चाहिँ तपाईँ र हामीलाई पनि दिनुभएको छ। यो अधिकार तपाईँ र मसँग छ। अब गर्ने र नगर्ने चाहिँ तपाईँ र मेरो हातमा छ। यदि तपाईँले चङ्गाइ गर्नु सक्नुहुन्न होला, सबैले गर्दैन पनि, तर पूर्ण चङ्गाइ हुँदैन, पुरा चङ्गाइ हुँदैन, सबै रोग बिरामी निको हुँदैन भन्दै हुनुहुन्छ भने चाहिँ पवित्र आत्माको विरुद्ध गर्दै हुनुहुन्छ मित्रहरू। पवित्र आत्माको विरुद्धमा बोल्दै हुनुहुन्छ। निको पार्ने परमेश्वर चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा। हालेलुया। अझै बाइबलमा चङ्गाइको वचनहरू धेरै वचनहरू छ है। म धेरै लामो जानु पाइनँ, चाहिनँ, लामो जानु चाहिनँ, किनभने मानिसहरूले लामो भिडियोहरू चाहिँ सुन्दा सुन्दा बोर लाग्न सक्छ। त्यही भएर मैले छोटो छोटो भिडियो बनाएको छु। अझै चङ्गाइको वचनहरू धेरै छ है। हाम्रो प्रभुको प्रकाश 1:17 र 18 हेर्ने भने चाहिँ आदि र अन्त्य चाहिँ म हुँ, मृत्यु र पातालको साँचो चाहिँ मेरो हातमा छ भनेर प्रभु येशूले भन्नुभएको छ। यदि मेरो बुवाको हातमा मृत्यु र जीवनको साँचो छ भने नि म कुनै रोग बिरामीदेखि, कुनै खतरा जोखिमदेखि डराउनु जरुरी छैन, किनभने कि मेरो बुवा येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। हिजो पनि काम गर्नुहुन्थ्यो, आज पनि काम गर्नुहुन्छ र अनन्तसम्म काम गरि नै राख्नुहुन्छ। र मित्रहरू, कहिले पनि चङ्गाइ, पूर्ण चङ्गाइ छैन भने तपाईँहरू भन्दै हुनुहुन्छ भने पवित्र आत्माको निन्दा गर्दै हुनुहुन्छ, विरुद्धमा बोल्दै हुनुहुन्छ है। प्रभुमा सबै कुरा सम्भव छ, सबै कुरा सम्भव छ, सबै गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ है। अहिलेसम्म मलाई एक ट्याब्लेट औषधि नखाने बनाउनु भएको छ मेरो प्रभुले। म प्रभुको जय जयकार गर्छु। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।